जेनजी आन्दोलन जुन लेभलको भयो, जुन रेभोल्युसन ल्यायो होइन, त्यसरी अब I think अहिलेसम्मको हिस्ट्रीमा त केहीसँग पनि तुलना गर्न, कम्पेयर गर्न त मिल्दैन होला। स्पेसली एउटा फिल्मलाई एउटा रेभोल्युसनसँगै त्यसरी तुलना त नगरौँ, तर अब त्यो समसामयिक घटना भएको भएर, सोसाइटीमै घटेको घटना भएको भएर चाहिँ अब केही न केही कुराहरू मेल खान्छ हाम्रो सिनेमासँग भन्ने कुराहरू हो। तर अब एउटा रेभोल्युसनलाई नै मेरो सिनेमामा हामीले प्रमोट गर्ने हिसाबले मात्रै, म यो प्रमोसनमा त्यो एउटा आफ्नो फिल्मको बारेमा प्रमोट गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले एउटा रेभोल्युसनलाई नै मेरो सिनेमासँग दाज्ने त्यसरी चाहिँ गर्न मिल्दैन होला। तर सिन्स हाम्रो सोसाइटीमै भएको घटना हो, सोसाइटीमै हुने रेभोल्युसन भएको भएर राजनीतिको कुराहरू के के होला होइन, यङ्स्टर्सको कुराहरू के के होला, मान्छेहरूले राखेको सोचको बारेमा के के कुरा भएको भएर अब हाम्रो सिनेमा पनि सोसल ड्रामा भएको भएर केही कुराहरू मिल्न जान्छ होला। तर रेभोल्युसनलाई नै त्यसरी सिनेमासँग दाज्ने चाहिँ अलिकति भनौँ होला।
यो जुन किसिमको विद्रोह थियो त्यसलाई हरिबहादुरको जुत्ताले केही सम्बोधन गर्छ अथवा केही न्याय दिन्छ अथवा समाजलाई केही परिवर्तन ल्याउन यसले मद्दत गर्छ यो सिनेमाले?
परिवर्तन भन्दा नि जुन खालको जेन्जीको आन्दोलन जसरी सुरुवात भयो, जुन एजेन्डा थियो जेन्जीहरूको या यङ्स्टर्स ओभरअल आन्दोलन जेन्जीबाट सुरुवात भयो, तर त्यसको सपोर्टहरू त भनौँ न मिलेनियल्सहरूको पनि सपोर्ट त्यत्तिकै थियो होइन, अरू जेनेरेसनको सपोर्ट पनि त्यत्तिकै थियो। सो एउटा नितान्त नागरिकको जे सोच थियो या भनौँ हामीलाई यो चाहिन्छ, अब चाहिँ हामीले आवाज उठाउने टाइम आयो है, अब हाम्रो चाहिँ हामीलाई चाहिँ यो चाहिन्छ है, एउटा नागरिकको हिसाबले हाम्रो सोच चाहिँ यो हो भन्ने जुन खालको सोच थियो, सायद सिनेमामा पनि भनौँ न त्यो काहीँ न काहीँ देखाइएको छ जस्तो लाग्छ। नयाँ नेतृत्व आउनुपर्छ, नयाँ मात्रै नभनौँ, इन्टेन्सन राम्रो भएको, नियत राम्रो भएको भनौँ न, त्यो खालको नेतृत्व आउनुपर्छ। अब देश चलाउने चाहिँ युवाको हातमा देशको साँचो हुनुपर्छ भन्ने जुन खालको हाम्रो अहिले नेरेटिभ बन्दै गएको छ over the past few years, त्यही खालको नेरेटिभ भनौँ न हरिबहादुर जुत्तामा पनि छ।
जस्तै प्रियङ्का चाहिँ यहाँले पनि एउटा प्रहरीको भूमिका निभाउनु भएको छ हरिबहादुर जुत्तामा। जुन किसिमको आन्दोलन भयो, प्रहरी किसिममा यति धेरै विद्रोह भइरहेछ, प्रहरीका केहीका ज्यान पनि गयो, प्रहरी पनि आफैमा आक्रोशित भयो। त्यो सिनेमाको परिप्रेक्ष्य र अहिलेको आन्दोलन यहाँले कसरी हेर्नु भएको छ? प्रहरीमाथिको जुन किसिमको हिंसा भयो अथवा प्रहरीले जुन किसिमको हिंसा गर्यो र सिनेमासँग जुन तपाईँले भूमिका निभाउनु भएको छ, यो सिनेमै जोडेर कुराहरू कसरी हेर्नु भएको छ?
अब डेफिनेटली स्वस्तिमाले भने जस्तै यो रेभोल्युसनलाई हाम्रो सिनेमासँग हामीले जोड्नै मिल्दैन होइन, त्यो जोड्यो भने त्यो गलत युज गरेको जस्तो हुन्छ। तर डेफिनेटली फिल्ममा एउटा प्रहरीको भूमिका निभाइसकेपछि एउटा प्रहरीको दायित्व के हो, एउटा देशमा सुरक्षा ल्याउने, नियम कानुनलाई अब्जर्भ गर्ने राम्रोसँग र सबैलाई समान तरिकाले व्यवहार गर्ने, किनभने रुल्स रेगुलेसन भनेको सबैको लागि एउटै हो नि त। सो त्यो हामीले कतिको इन्फोर्स गर्न सक्छौँ सक्दैनौँ र त्यो प्रकारको प्रहरी हामीसँग छ कि छैन, यो भनेको चाहिँ हरेकले उठाउन सक्ने प्रश्न पनि हो र यसको उत्तर पनि दिन सक्नुपर्छ जस्तो लाग्छ राज्यले, कि प्रहरीले आफ्नो ठाउँमा बसेर सही काम गरिरहेछ कि छैन होइन। सो यही कुरा, यही टाइपको प्रहरी, यही भूमिका तपाईँले चाहिँ मेरो देख्नुहुन्छ कि जे जे भइरहेको छ चलचित्रमा त्यसमा मैले सही नेतृत्व दिइरहेको छु कि छुइनँ, भइरहेको चिजलाई सही तरिकाले हेरेर त्यसको नतिजा ल्याउन सकिरहेको छु कि छुइनँ। सो त्यति मात्रै हो सिमिल्यारिटी, जुन एउटा प्रहरीले गर्नुपर्ने दायित्व छ त्यही नै प्रहरीको रोल मैले गरिरहेको छु। तर त्यो भन्नेमा हामीले अहिले भइरहेको रेभोल्युसनलाई होइन यो फिल्ममा पनि त्यस्तै छ या त्यो छ, त्यो वेमा चाहिँ जोड्न मिल्दैन जस्तो लाग्छ। त्यो भयो भने चाहिँ हामी अलिकति सेल्फिस हुन्छौँ जस्तो लाग्यो। अहिलेको यो मुभमेन्टलाई हाम्रो फिल्मको लागि युज गर्न खोजेको जस्तो देखिन्छ, त्यो चाहिँ कुनै पनि एङ्गलमा चाहिँ त्यो चाहिँ मेल चाहिँ खाँदैन फिल्ममा।
जस्तै यहाँले प्रहरीको भूमिका निभाइरहँदाखेरि प्रहरी चाहिँ
चाहिँ जतिखेर पनि आँखा नाक मुख सबै खुला हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। हरेक चिजलाई हरेक एङ्गलबाट हेर्न सक्नुपर्छ, किनभने कुनै चिज सही हो या गलत हो भनेर एउटै मात्र चिजले प्रस्टाउँदैन नि त। हामीले विभिन्न ओपिनियन्सहरू पनि लिन सक्नुपर्छ, विभिन्न एरियाजबाट दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। कहिलेकाहीँ हामी भन्छौँ नि चोरलाई पक्रिनको लागि चोर जस्तै भएर सोच्नुपर्छ। सो यो सबै चिज चाहिँ गर्न सक्ने, म आफ्नो पावरलाई मिसयुज गर्दिनँ भन्ने एउटा फर्स्ट अफ अल त्यो नियति हुनुपर्छ र जे सही हो त्यसलाई म सही करार गर्छु र जे गलत हो त्यसलाई म गलत करार गर्छु भन्ने त्यो एउटा नियत चाहिँ हुनुपर्छ।
स्वस्तिमा जस्तै यहाँले युवा नेताको भूमिका निर्वाह गर्नुभएको छ र अहिलेका पुस्ताहरूले पनि नेतृत्वमा आउनुपर्छ भन्ने किसिमको मागहरू बढिरहेछ। त्यो युवा पुस्ताको नेतृत्व सिनेमामा गर्दाखेरि कस्तो हुँदो रहेछ, त्यो जोस जाँगर कस्तो हुँदो रहेछ, त्यो साँच्चै अहिलेको पुस्ताले गर्न सक्छन् कि यो के रहेछ यहाँको भनाइमा चाहिँ?
त्यो युवा नेतृत्व हुनुपर्छ भनिराख्दाखेरि फेरि होइन, हामीले यो रेभोल्युसनमै कति कन्फ्लिक्ट छ कि एउटा कस्तो भन्दाखेरि यो जुन मुभमेन्ट भयो यसमा पनि एक हिसाबको जेन्जीमै कन्फ्लिक्ट चाहिँ कस्तो छ भन्दाखेरि यो कसैले अब जो जो पनि अपोइन्ट हुनुभएको छ हाम्रो प्रधानमन्त्रीदेखि अहिले क्याबिनेटमा जो जो पनि हुनुहुन्छ, कतिजनाको एउटा कन्फ्लिक्ट चाहिँ कस्तो भइरहेछ भन्दाखेरि हामीले युवा नेताहरू चाहिन्छ, हामीलाई युवा लिडर्सहरू चाहिन्छ, यङ लिडर्सहरू चाहिन्छ भनेर हामीले यो आन्दोलन गरेको हो। तर लास्टमा सबै हुन्छ नि अलिकति एजेड नै हुनुहुन्छ क्याबिनेटमा भन्ने हुन्छ, कतिजनाले चाहिँ होइन हामीलाई युवा नेता या युवा क्याबिनेटमा युवा यङ्स्टर्सहरू चाहिने भन्दा हामीलाई इन्टेन्सन राइट भएको मान्छे चाहिने हो भनेर हामीले त्यो रेभोल्युसन गरेको भन्ने खालको जुन कन्फ्लिक्ट छ होइन। सो म पनि I think त्यो कन्फ्लिक्टमा काहीँ न काहीँ बिचमा छु जस्तो लाग्छ कि हामीले युवा नेताहरू चाहिन्छ, युवा लिडर्सहरू चाहिन्छ, देश हाँक्ने मान्छे चाहिँ यङ्स्टर्सहरू हुनुपर्छ भनिराख्दाखेरि फेरि हामीले एक्सपिरियन्सलाई होइन इन्टेन्सनलाई चाहिँ एकदमै ओभरलुक गरिरहेको जस्तो पनि हुनसक्छ। सो युवा नेता युवा नेता भनिराख्दाखेरि हामीले यो जसले वर्षौँदेखि राजनीतिमा लागिराख्नु भएको छ, सायद उहाँहरूको एक्सपिरियन्स राम्रो हुनसक्छ, उहाँहरूको इन्टेन्सन राइट हुनसक्छ, तर पावर नभएको भएर जसले राम्रोसँग एक्सर्साइज गर्न पाउनु भएको छैन उहाँहरूलाई चाहिँ हामीले ओभरलुक गर्नु पनि हुँदैन जस्तो लाग्छ होइन। सो यसमा पनि त्यही हो, म यङ भएको भएर मैले यसमा भूमिका एउटा युवा नेत्रीको भूमिका निर्वाह गरेको छु, तर सायद मैले यही रोल 40 पछि गरे भए पनि सायद त्यही नै हुन्थ्यो होला। तर इन्टेन्सन चाहिँ राइट हुनुपर्छ भन्ने मेरो पर्सनल धारणा चाहिँ त्यो हो कि युवा भनिराख्दाखेरि अब अहिले जति पनि क्याबिनेटमा जति पनि मन्त्रीहरू आउनु भएको छ, म एकदमै एक लेभलको खुसी नै छु। किन भन्दाखेरि उहाँहरूको राइट इन्टेन्सन भएको मान्छे, उहाँ एक लेभलको प्रुभ गर्दै आउनुभएको लिडर्सहरू नै हुनुहुन्छ भन्ने पनि छ होइन। सो म चाहिँ अब फिल्ममै पनि हेर्दाखेरि युवा नेत्री त हो, तर युवा नेत्रीभन्दा माथि चाहिँ राइट इन्टेन्सन भएको नेत्री या नेता भनौँ न, त्यो हिसाबले चाहिँ त्यो राइट मान्छे हो भन्ने हिसाबले लिन्छु।
हरिबहादुर जुत्ताको स्क्रिप्ट पढिरहँदाखेरि यहाँलाई चाहिँ त्यो भूमिकाले चाहिँ यस्तो हुन्छ अथवा यो संजोग हुन्छ भन्ने लागिरहेको थियो त्यो टाइममा, जुन किसिमको अहिले संजोग मिलिरहेछ अथवा चाहिँ यो पहिल्यैदेखि आवश्यकता थियो कि अब उठाउनलाई यो धेरै ढिला भएको हो कि हरिबहादुर जुत्ताले सही टाइममा उठाएको हो कि अझ धेरै पहिला उठाउनु पर्ने थियो कि?
यस्तो छ, अब अहिले यो हामीले यो फिल्म आउनु लागेको भएर हामी यो फिल्मको माहौलमा यो फिल्मकै कुरा मात्रै गरिरहेको छ। पास्ट हामीले तपाईँले पुरानो दुई तिनवटा पोलिटिकल मुभिजहरू हेर्नुभयो भने पनि सायद त्यो कुराहरू पहिलादेखि उठाएको, जस्तो दिमाग खराबमा नि एक लेभलको त्यो जुन खगेन दाईले गर्नुभएको पात्र र अर्पण दाईले गर्नुभएको क्यारेक्टर एक लेभलको काहीँ न काहीँ त्यो फिल्मले उठाएको विषय पनि काहीँ न काहीँ त्यो थियो जस्तो लाग्छ। हुन्छ त्यो अब एउटा स्थानीय चुनावको बारेमा थियो होइन, तर अब त्यो बाहेक अरू पोलिटिकल मुभिजहरूले पनि युवा नेताहरू आउनुपर्छ या नयाँ लिडर्सहरू आउनुपर्छ, राइट इन्टेन्सन भएको मान्छेहरू आउनुपर्छ भनेर कुनै कुनै पास्ट मुभिजहरूमा पनि उठाइरहेको विषय हो। सायद यो चाहिँ अब हाम्रो सँगसँगै जुन अस्तिको रेभोल्युसन भयो त्यो सँगसँगै आएको सिनेमा भएको भएर हामीले यसरी सोचिरहेको छौँ। किन भन्दाखेरि हामी सबैजनाले सोचेको सायद वर्षौँदेखि सोचिरहेको कुरा यही त हो नि होइन। यो हाम्रो 5-10 वर्ष अगाडिदेखि नै हाम्रो दिमागमा चाहिँ अब यो जुन म्युजिकल चेयर भइरहेको छ अब यो हुनु हुँदैन, यो चाहिँ बन्द गर्नुपर्छ, अब हामीलाई यङ मान्छेहरू चाहिन्छ, यङ माइन्ड्सहरू चाहिन्छ देश चलाउनलाई, अपडेटेड मान्छेहरू चाहिन्छ देश चलाउनलाई भन्ने सोच त सायद हरि दाइले मात्रै या मैले या प्रियङ्का दिदीले मात्रै सोचेको कुरा त होइन, तपाईँले पनि सोच्नु भएको, हामी सबैजनाले सोचेको कुरा हो, अरू डिरेक्टर्सहरू या अरू मेकर्सहरूले पनि सोचिराख्नु भएको कुराहरू त यो मेल खान गयो यही टाइममा भनौँ न।
प्रियङ्काजी, समाजमा थुप्रै हरिबहादुरहरू जेलबाट भागिरहेछन्, क्रूर हरिबहादुरहरू, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो सिनेमासँग कसरी दाँच्नुहुन्छ त्यो चाहिँ?
अब अघिको हाम्रो प्रेस इन्टरभ्यूमा पनि हरि दाइले भन्नुभएको थियो कि हरिबहादुर चाहिँ सानो फटा हो, तर हाम्रो देशमा मलाई लाग्छ कि अहिले एकदम धेरै ठुलो फटाहरू धेरै छ कि। सो I think intention अहिलेको टाइममा चाहिँ जुन यो रेभोल्युसन आयो यो पनि खासमा ठुलो फटाहरूलाई आफ्नो ठाउँबाट हटाएर चाहिँ त्यहाँनिर सम्माननीय अलिकति डिजर्भिङ जसले चाहिँ साँच्चै नै देशको प्रगति उन्नतिको बारेमा जनताको जनहितको बारेमा सोचेर देशलाई अगाडि बढाउनेतर्फ लैजाने मान्छेहरू चाहियो भनेर भएको हो नि त यो आन्दोलन। सो धेरै छन् जस्तो लाग्छ क्या मलाई, फटाहरू धेरै छन्। र अहिले चाहिँ finally for the first time कसैले पनि नसोचेको तरिकाले एउटा यस्तो रेभोल्युसन आयो जसले गर्दाखेरि चाहिँ मैले इभन स्वस्तिमाले इभन यहाँहरूले पनि केही प्रकारको होप चाहिँ देख्नु भएको छ जस्तो लाग्छ। मैले चाहिँ डेफिनेटली होप देखेको छु यसपालि, किनभने यो 30 40 अलमोस्ट 35 वर्षको हाराहारीमा हामी एउटै मान्छे एउटै फेक प्रमिसेस, देशमा प्रगति उन्नति चाहिँ केही नहुने, तर हामी त्यही झुल्लेको झुल्लै त्यही यताबाट उता उताबाट उता हामीलाई पनि पास गरेको जस्तै हुँदा हुँदा म एउटा मिलेनियलको हिसाबले म चाहिँ के भन्न सक्छु भने एउटा यस्तो पोइन्टमा पुगिसकेको थियो कि अब यस्तै त हो नि, के हुन्छ र यो देशमा, पनि मेरो दिमाग जान्थ्यो है कहिलेकाहीँ, अब यही हो, जहिले यही मान्छे देखाएको छ, जहिले यही भनेको छ, खालि फेक प्रमिसेस गरेको छ, देश काहीँ अगाडि बढ्ने होइन, केही हुँदैन भनेर। तर अहिले फर the first time धेरै वर्षपछि चाहिँ मैले चाहिँ पनि लिटरली होप देखाएको छु कि यसपालिको नयाँ क्याबिनेट मेम्बर्स, नयाँ हाम्रो सम्माननीय जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ, इन्टरिम गभर्मेन्ट भए तापनि यसले चाहिँ भोलि हाम्रो जुन चुनाव हुन्छ त्यसमा चाहिँ एउटा राम्रो गभर्मेन्ट बनाउँछ है, त्यो गभर्मेन्टमा चाहिँ कुनै पनि प्रकारको फटाहरू अटिँदैन है भन्ने खालेको एउटा होप मलाई मात्रै होइन सायद फुल नेपाललाई आएको छ। र त्यो होपसम्म पुग्नको लागि धेरै आन्दोलन भयो, धेरै मानिसहरूले ज्यान दिनुभयो, शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी thank गर्नुपर्छ। तर धेरै वर्षपछि फर the first time चाहिँ देशको गति एउटा सही मार्गमा गइरहेको जस्तो फिल चाहिँ भइरहेछ र त्यसले गर्दाखेरि खुसी चाहिँ लागिरहेछ।
नेपाली सिनेमामा हरिबहादुर जुत्ताले कतिको सिनेमा उद्योगलाई सही मार्गमा लैजाला, जसरी चाहिँ आन्दोलन देशमा लैजा जस्तै नेपाली सिनेमा उद्योगमा हरिबहादुर जुत्ताले कतिको सही मार्गमा लैजाला चाहिँ समाजलाई यहाँको पोइन्ट अफ भ्यूबाट चाहिँ?
हजुर, सो डेफिनेटली हरिबहादुर हामी सबैजनाले देखिरहेको पात्र हो। म त झन् सानोदेखि नै हेरिरहेको, अहिले पनि कहिलेकाहीँ एकदम मुड अफ भयो या कस्तो अँध्यारो दिन भयो भने म अहिले पनि हरिबहादुर मदन बहादुर हेर्छु कि, अनि एउटा एपिसोड या केही हेरेपछि नै त्यो इन्स्टेन्टली रिफ्रेस हुन्छ कि। सो म जस्तै कतिजनाको यस्तो मेमोरी होला कि हरिबहादुर मदन बहादुरको डायलगहरू कण्ठ हुने, उहाँले बोल्ने तरिका कण्ठ हुने हुन्छ नि। कतिजनाले अहिले पनि स्कुलमा इभेन्टहरू गर्दाखेरि त्यो पात्र बनेर खेल्नुहुन्छ होला। सो त्यो पात्र डेफिनेटली ठुलो पर्दामा हेर्न पाउँदा चाहिँ यो एक्सपिरियन्स चाहिँ हो म भन्छु है। म आफै पनि एक्साइटेड छु। म यो फिल्ममा नभएको भए पनि सायद म फर्स्ट टाइमै हेर्न जान्थेँ होला, किनभने हरिबहादुर मदन बहादुर सँगै हुर्केको हो म। हामी मिलेनियल हाम्रो एजको जेनेरेसनले यो भन्न सक्छ होइन। तर त्यो भन्दा भन्दै पनि म आफै यो फिल्मको पार्ट हुँदाखेरि मैले जुन देखेँ, जुन लेखनमा ध्यान दिनुभएको छ हरिवंश दाईले, जुन मेकिङमा ध्यान दिनुभएको छ दिपेन्द्र दाईले, र जुन हामीलाई विभिन्न पात्रहरू दिएको छन्, जति पनि तपाईँले सिरियलमा देख्नुभएको भन्दा अलिकति फरक चिज पाउनुहुन्छ। अघि पनि हाम्रा केही साथीहरूले उठान गर्नुभएको थियो कि अलिकति हरिबहादुर अलिक सुध्रेको जस्तो पनि, उसलाई समाजले गरेको चिजहरूले ऊ अलिकति चेन्ज भएको जस्तो पनि देख्नुहुन्छ। सो त्यो डिफ्रेन्ट मरमसालाहरू पनि छ यो मुभीमा होइन। तर त्यो भन्दैमा अब फटा नै होइन नि भन्न मिल्दैन, फटा त फटाइ हो, तर डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट्सहरूसँग खेलेर दर्शकलाई भरपुर मनोरञ्जन चाहिँ पाउनुहुन्छ। सो जो जोले यो फिल्म हेर्न खोज्नुहुन्छ फुलपातीको दिनमा, उहाँले गएर चाहिँ कस्तो बोर भयो यार, म यो फिल्म किन हेर्छु भन्ने चाहिँ सायद भन्नु हुँदैन जस्तो लागिरहेको छ मलाई। अब यो भन्दै जाँदाखेरि ए फिल्म यस्तो छ, फिल्मले यस्तो गर्छ, यो खतरा छ, यो दामी छ, त्यो चाहिँ म भन्दिनँ। तर हरिबहादुर मन पराउनुहुन्छ भने, जुन अधिकांशले मन पराउनुहुन्छ, हरिबहादुरको एउटा नयाँ रूप, उसको नयाँ स्टोरी, उसको नयाँ दुःख सुख, साथमा नयाँ अरू पात्रहरू जसले पनि अलिअलि स्टोरीलाई साथ दिँदै अगाडि लानु भएको छ। सो त्यो हेर्दा मजा चाहिँ आउँछ, यति चाहिँ म भन्छु, रमाइलो चाहिँ हुन्छ।
स्वस्तिमा, जस्तै हरिबहादुर हिजो आज कुरा धेरै हरिबहादुर मदनबहादुर हिजोको धेरैले चाहिँ परिवारलाई जोड्ने काम गर्थ्यो। टुक्रिएका परिवार चाहिँ त्यो सिरियल आउँदाखेरि चाहिँ परिवारसँगै बसेर हेर्छ। तपाईँसँग त्यो संस्मरण कतिको छ र अहिले यो सिनेमाले परिवारलाई जोड्ने काम कतिको गर्छ, के छ सम्भावनाहरू सिनेमा हलमा?
यहाँले भनिहाल्नुभयो है, हामी चाहिँ कुन एराको भन्दाखेरि जुन बेला नेपाली सिरियलहरू एकदमै हाइपमा हुन्थ्यो कि त्यसले सबै अरू कुरालाई ओभरस्याडो, नेपाली मुभिजलाई पनि I think त्यो टाइममा एकदमै मुभिजहरू अडियन्सहरूले खासै हुन्छ नि त्यो कनेक्सन फिल नगरिरहेको टाइममा थियो भएर पनि होला सायद। जस्तै तितो सत्य, हरिबहादुर मदन बहादुर, जिरे खुर्सानी, मेरी बासी आउने टाइममा चाहिँ त्यसले एकदमै त्यो नेपाली भनौँ न फ्यामिलीहरूलाई, परिवारहरूलाई कनेक्ट गर्थ्यो कि। जस्तै 8:30 बजे न्युज सकिसकेपछि सबैजना खाना खाएर या खाना खाने बेलामा चाहिँ टेलिभिजन हेरेर त्यो सिरियल हेर्नुपर्छ। अब अहिले त लगभग तपाईँले भन्नुहुन्छ भने सबैको आफ्नो लाइफस्टाइल हुन्छ, छोराछोरी एउटा टाइममा घर आउने हुन्छ होइन। हामी इनफ्याक्ट हाम्रै घरमा पनि सबैजना खाना खाने टाइम एउटै हुँदैन होइन। भनेको त्यो टाइममा त्यसरी जोड्थ्यो क्या। मेरै आफ्नै तपाईँले सोध्नुहुन्छ मेमोरिज भन्ने पनि मेरो पनि हामी 8:30 बजेपछि खाना खाइसकेपछि चाहिँ बिहिबार तितो सत्य हेर्ने, सोमबार जिरे खुर्सानी हेर्ने भनेर त्यसरी हेर्थ्यो। अनि हरिबहादुर मदन बहादुर भनेको चाहिँ I think एउटा यस्तो सिरियल हो, त्यसले चाहिँ परिवारलाई जोड्नु त आफ्नो ठाउँमा छँदैछ, but at the same time त्यो सोसाइटीको घटनाहरूलाई हुन्छ नि यस्तो मजाले रमाइलो गर्दा गर्दा एउटा सानो मेसेज दिने, एभ्री टाइम एभ्री एपिसोडमा चाहिँ एउटा मेसेज दिएर त्यो सकिने हुन्थ्यो। अनि त्यो आफ्नो ठाउँमा भयो होइन। तर मेरो चाहिँ हरिदाईसँग एउटा कनेक्सन कस्तो पनि छ भन्दाखेरि मलाई अहिले मैले फर्केर हेर्दाखेरि कस्तो लाग्छ भन्दा के सोचेर एक्टिङ गर्न मन लागेको थियो त मलाई कुनै टाइममा एउटा त्यो ग्रोइङ अप के कुराले इन्ट्रिग गराएको थियो त भन्ने कुरामा चाहिँ मलाई हरिदाईको कामले मलाई एकदमै इन्ट्रिग गराएको रहेछ कि। जस्तै हरिबहादुर मदन बहादुर त एउटा एकदमै मासमा गएको सिरियल भयो, अझ भनौँ तपाईँको अनएयर हुन्थ्यो त्यो चाहिँ। जस्तै अब अरू सिरियलहरू चाहिँ जस्तो दसैँको दाईको कुनै सिरियल छ भने दसैँमा मात्रै आउँथ्यो होइन, एउटा एपिसोडको मात्रै हुन्थ्यो, 1.5 घन्टाको 1 घन्टाको मात्रै हुन्थ्यो भने त्यो चाहिँ लगभग एकदमै लामो एपिसोडै बनेर गयो, एउटा लामो सिरिजै भयो। त्यो हिसाबले पनि झन् त्योसँग कनेक्सन हुने भयो। तर हरिदाईले एभ्री सिरिजमा, एभ्री सिनेमामा भनौँ न, एभ्री सिरिजमा, डिफ्रेन्ट डिफ्रेन्ट सिरिजमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू जसरी पोर्ट्रे गर्नुहुन्थ्यो नि, त्यसले मलाई एकदमै इन्ट्रिग गराएर रहेछ कि। मलाई अलिक फर्केर हेर्दाखेरि म स्कुलमा चाहिँ म एकदम धेरै मिमिक्री गर्थेँ होइन, अनि नभन्नु है फेरि मलाई अहिले गर्नु भनेर। अनि त्यो स्कुलमा जहिले हरिदाईको क्यारेक्टर्सहरू या अरू एक्टर्सहरू जसले गर्नुहुन्थ्यो उहाँको मिमिक्री गर्थेँ क्या स्कुलमा। अनि हाम्रो एसेम्ब्ली हुने टाइममा चाहिँ यसरी एकछिन एसेम्ब्ली हुनुभन्दा अगाडि सबैजना भेला हुने बेलामा चाहिँ यति ठुलो गोलो बनाएर साथीहरूलाई मलाई बिचमा राख्थेँ, अनि मैले क्यारिकेचर गर्थेँ कि एकदम मिमिक्री गर्थेँ, हरिदाईको मिमिक्री गर्ने, अरूको मिमिक्री गर्ने। अनि साथीहरू त्यो कुराले मलाई मोटिभेट गर्थ्यो नि त होइन, ल गर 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 भन्ने, फेरि नेक्स्ट डे फेरि गर भन्ने, एकछिन फ्री भयो कि गर्न लगाउने भनेको त्यो कुराले एकदमै इन्ट्रिग गराएर रहेछ। किन अहिले सायद मेरो चोइस अफ वर्क्सहरू पनि काहीँ न काहीँ त्यहाँबाट हुन्छ नि। अब भनेको अहिले मेबी स्कुलिङ केही हिसाबले डिफ्रेन्ट होला या लर्निङ डिफ्रेन्ट होला, काम गर्दै गइसकेपछि ए यस्तो हुनुपर्छ भन्ने पनि होला। तर त्यो काहीँ न काहीँ ब्याक अफ the mind चाहिँ हरिदाईको कामले या भनौँ न त्यो टाइमको अरू एक्टर्सहरूको जसरी त्यो खालको काम गर्नुहुन्थ्यो त्यो क्यारेक्टर्सहरूले एकदमै इन्ट्रिग गरायो भएर मलाई त्यो फेसिनेट गराएर रहेछ क्या एक्टिङ गर्नको लागि भन्ने कुरा चाहिँ मलाई फिल हुन्छ। अनि त्यही भएर पनि हरिदाईसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदमै त्यो टाइममा त्यसरी मैले हेरेको मान्छे, लुकअप टु गरेको मान्छेसँगै काम गर्न पाएँ, उहाँको राइटिङमा एउटा क्यारेक्टर भएर काम गर्न पाएँ भन्दा चाहिँ एकदमै खुसी लाग्छ।
भनेपछि हजुरको द्रोणाचार्य हरिदाई बुझ्नु पऱ्यो हामीले होइन।
होइन, डेफिनेटली मैले यो कुरा धेरै ठाउँमा भनेको छु होइन। अहिले फर्केर हेर्दाखेरि जस्तै हामी भन्छौँ नि कति एक्ट्रेसहरूलाई हेरेर भनेको डेफिनेटली अब जस्तै हामी गीतहरू हेर्दाखेरि एक्ट्रेसहरूबाट एकदमै त्यो फेसिनेट भएको हुन्छ, मलाई नि यसरी हिरोइन बन्न मन लागेको थियो भनेर भनेको छ। मैले अलिक फर्केर हेर्दा चाहिँ मलाई चाहिँ एकदमै हरिदाईको क्यारेक्टर्सहरूले चाहिँ एकदमै इन्ट्रिग गराएर रहेछ कि।
र अब अन्त्यमा यहाँले अपिल गर्नुपर्छ, सिनेमा तिनवटा सिनेमा आउँदैछ र हरिबहादुरको जुत्ता नै हामीले हेर्नुपर्ने चाहिँ त्यस्तो के कारण होला दर्शकलाई भन्नुपर्दाखेरि चाहिँ? मैले सेम प्रियङ्काजीलाई नै प्रश्न गरेँ दुवैजनालाई बराबर।
फर्स्ट अफ अल त एउटा दसैँको माहौल भन्ने बित्तिकै जहिले पनि हाम्रो एक वर्षमा आउने यो मान चाडमा चाहिँ मान्छेहरू जति एक्साइटमेन्ट हुन्छ मान्छेहरूमा नेपाली सिनेमा भनेर, अब जस्तै त्यो सँगसँगै हिन्दी सिनेमाहरू पनि रिलिज हुँदैछ जस्तो लाग्छ मलाई यो दसैँको बेलामा होइन, रिलिज भन्दा केही फ्यु
कान्ताराले के भन्यो?
डेज पछि। सो त्यसको लागि भन्दा पनि मैले नेपाली अलिक अडियन्सहरूमा चाहिँ नेपाली फिल्मकै लागि अलिक एक्साइटेड भएको देखेँ होइन। सबै फिल्म हेर्नुपर्छ या नेपाली फिल्मै हेर्ने हो भन्ने, अब उहाँहरूको आफ्नो आफ्नो चोइसेस होला, तर म्याक्सिमम् अडियन्सहरूले अझ तिनवटा फिल्म रिलिज भइरहेछ नि, तिनवटा फिल्मै हेरौँ न भन्ने खालको त्यो मान्छेहरूको त्यो एन्टिसिपेसन पनि हुँदो रहेछ। सो एउटा त अब दसैँ छ, हाम्रो मान चाडकै बेलामा रमाइलो गरौँ न, हाम्रै समाजमा घटिरहेको घटना नै सिनेमामा छ भनिसकेपछि भन्ने कुरा हुन्छ। अब अघि चाहिँ ट्रेलरमा एउटा जुन खालको मेरो क्यारेक्टरको एउटा सर्ट या भनौँ न जे खालको जसरी प्रस्तुत गरेको त्यो पार्ट मैले फेसबुकहरूमा राख्दाखेरि पनि अडियन्सहरू ओहो अहिलेको यो त अहिलेको रेभोल्युसनको बारेमा हो कि क्या हो भनिराख्नु भएको थियो होइन।
जेन्जी सिनेमा भनिरहेको छन् अहिले।
अघि तर हामी यो कुरामा प्रस्ताइसकेका छौँ कम्प्लिटली, हामीले त्यसलाई त्यसरी जोड्न पनि चाहँदैनौँ, तर सायद काहीँ न काहीँ त्यो रिलेटेबल हुन्छ होला अहिलेको जे भइरहेको छ त्यो रिलेटेबल भएको भएर पनि सायद मान्छेले त्यो इन्जोय गर्न सक्नुहुन्छ होला अझ धेरै होइन। अर्को भनेको अब हरिदाईको जुन खालको त्यो हरिबहादुर क्यारेक्टरलाई लिएर मान्छेहरूलाई लगाव छ, जुन खालको अट्याचमेन्ट छ त्यो क्यारेक्टरसँग, त्यसले पनि एउटा नोस्टाल्जिया क्रिएट गर्छ होला। किनकि दसौँ वर्ष त भइसक्यो जस्तो लाग्छ होइन, मदन बहादुर हरिबहादुर नआएको हामी अलिक धेरै सानो सानो हुँदाखेरि नै हो। सो हामी जो मिलेनियल्सहरू छ या भनौँ हरिदाईको हामीले हेर्ने मात्रै होइन कि हरिदाईको क्लिप्सहरू जुन होइन होला के हो भन्नेवाला क्लिप्सहरू म हरिबहादुरकै भन्ने आइरहेको छन्, जुन चाहिँ त्यो जेन्जीहरूले पनि इन्जोय गरिराख्नु भएको, जसले चाहिँ मेबी हरिबहादुर मदन बहादुर हेर्नु भएको थिएन होला, उहाँहरूले पनि त्यो क्यारेक्टर सायद अहिलेसम्म पनि इन्जोय गरिराख्नु भएको छ, सानो सानो क्लिप्सहरू पनि इन्जोय गरिराख्नु भएको थियो नि। भनेपछि त्यो एक लेभलको प्रमोसन, त्यो क्यारेक्टरको प्रमोसन नहेर्नु भएको अडियन्ससम्म पनि पुगेको थियो नि त। सो त्यसले गर्दाखेरि मान्छेहरूलाई रमाइलो हुन्छ होला। अनि त्यस पछाडि भनेको सानोतिनो कुराहरू जस्तो जुन खालको मेसेज दिन खोजेको छ सिनेमाले, या दिपेन दाई आफैमा एकदम राम्रो डिरेक्टर हुनुहुन्छ, हरिदाईको राइटिङ हो होइन, एकदम राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। सो त्यो हिसाबले एउटा प्याकेज बनाएको छ होला जस्तो लाग्छ मलाई चाहिँ सिनेमा।
त्यो कोरोना कालमा पनि सबभन्दा बढी चाहिँ त्यो टाइममा हेरिएको पनि हरिबहादुर मदन बहादुर थियो र त्यो रिसर्चमा देखाइएको थियो भनेपछि जेन्जी पुस्ताले हेरिरहेको छ। यहाँको चाहिँ अपिल के छ ती दर्शकहरूलाई?
अब डेफिनेटली धेरै चिज स्वस्तिमाले पनि भनिसक्नु भयो होइन, तर बिगेस्ट कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ, एउटा हरिबहादुरको एक्सपिरियन्स ठुलो पर्दामा पाउनु भनेको चाहिँ स्पेसली मिलेनियलहरूको लागि चाहिँ एकदमै ठुलो चिज हो जस्तो लाग्छ मलाई होइन। इभन अब म त भइहाल्यो, मैले मेरो साथीभाइहरूसँग कुरा गर्दा, इभन हाम्रो मम ड्याडसँग कुरा गर्दा पनि उहाँहरूले अब हरिबहादुरलाई ठुलो हलमा हेर्नुपर्छ कस्तो रमाइलो हुन्छ भन्ने खालको त्यो छ। अनि अर्को चाहिँ एकदम कन्सिस्टेन्सी चाहिँ जुन हरिबहादुरको क्यारेक्टरमा छ, अभियसली हरिबक्स दाइले यति वर्ष गर्नुभएको छ त्यो क्यारेक्टर कि त्यो सेम लाग्छ कि अब त्यो सेम पर्दा तपाईँको ठुलो स्क्रिनमा आउँदाखेरि चाहिँ त्यो एउटा हाम्रो जहिले पनि भन्छ नि एउटा सिनेमेटिक एक्सपिरियन्स, हलमा गएर हेर्ने surround sound is a different experience because you get to live a movie when you go to a cinema hall. So त्यो एक्सपिरियन्स पनि I think दसैँमा एकदमै खोज्नुहुन्छ दर्शकहरूले होइन। र यसपालि नेपाली फिल्म्स नै हरिबहादुर मात्र नभएर हाम्रो जति अरू पनि नेपाली फिल्म लागिरहेछ उनीहरू पनि को पनि एन्टिसिपेसन एक्साइटमेन्ट एकदमै देखिरहेको छ कि। सो लास्ट इयर पनि हामीले देखेको थियौँ कि दसैँको बेलामा चाहिँ एउटा दसैँ आफ्नो ठाउँमा छ तर हलतिर पनि एउटा फिल्म फेस्टिभलै लाग्छ कि, ए कति धेरै नेपाली फिल्म हुने, सबै कलाकारहरू जाने, सो त्यहाँ पनि एउटा अर्कै दसैँको सेलिब्रेसन हुन्छ हलतिर पनि।
सो त्यो I think because last year पनि इस्टाब्लिस भइसक्यो, यो इयर त्यसको पनि इन्टेन्सिटी झन् बढ्छ जस्तो लागिरहेको छ कि मलाई, because हरेक इयर पछि त्यो झन् झन् बढ्दै जान्छ नि त, त्यसको गर्ने चिज पनि, देखाइने चिज पनि र अडियन्सबाट आउने एन्टिसिपेसन पनि बढ्दै जान्छ। सो यो कारणले पनि मेरो विचारमा दसैँ चाहिँ अलिकति मुभीमय नै हुन्छ जस्तो लागिरहेको छ मलाई यसपालि नेपाली मुभीहरूको लागि चाहिँ। सो not just हरिबहादुरलाई मात्र होइन, अरू मुभिजहरूलाई पनि राम्रै हुन्छ र सबै मुभीले राम्रो गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई, किन सबै मुभीले राम्रो गरेपछि चलचित्र जगत एक हिसाबले माथि बढ्दै जाने हो र त्यो हामीलाई एकदमै राम्रो चिज हो। त्यो भन्दै हाम्रो चलचित्र सँगसँगै अरू चलचित्रलाई पनि म शुभकामना भन्न चाहन्छु।
हुन्छ, यहाँहरूको पनि दसैँ राम्रो होस् र चलचित्र पनि सुपर डुपर हिट होस्, शुभकामना आउँछ।
Thank you so much.